साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि अनुदानलाई पारदर्शी र दोहोरोपन हटाउन अनुदानलाई व्यवस्थित गर्दै लैजाने बताउनु भएको छ। भाद्र 9 गते मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले कृषि अनुदानमा आएका गुनासोलाई सम्बोधन गर्न अनुदान प्राप्त कृषकको नाम सार्वजनिक गर्दै जाने बताउनु भएको हो। साथै मन्त्री अधिकारीले किसानको वर्गीकरण गरेर किसान कार्ड वितरण गरिने जानकारी दिनुभयो। रैथाने उत्पादनलाई प्रोत्साहन गर्न कोदोबाट हुने उत्पादनको प्रवर्धन गर्ने कार्यक्रमलाई मन्त्रालयले प्राथमिकतामा राखेको भनाइराख्नुभयो।
उत्पादक र उपभोक्ता बीच रहेको ठूलो खाडल हटाउन र स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नका लागि अब स्थानीय सरकारसँगको समन्वयमा कृषक बजार, विशेष गरी हाट, हाम्रो पुरानो चलनअनुसार अघि बढाइनेछ, जहाँ स्थानीय उत्पादनलाई मात्र प्रोत्साहन गरिनेछ। कोदो, फापर, गह, चिनो, कागुनो जस्ता रैथाने उत्पादन एवं मही, पनिर जस्ता दुधजन्य उत्पादनहरूलाई मन्त्रालयले प्रोत्साहन गर्ने नीति बनाएको छ। विदेशबाट करोडौंको मदिरा खरिद गर्ने तर कोदोबाट उत्पादन हुने छ्याङ तथा मदिराको स्थानीय उत्पादनलाई रोक लगाउने परिपाटीको अन्त्य गर्नुको साथै कोदोबाट बन्ने परिकारलाई स्वास्थ्यकर र गुणस्तरीय उत्पादन तथा बजारीकरणका लागि उद्योग मन्त्रालयसँग समेत समन्वय गरिनेछ। कृषकको वर्गीकरण गरी किसान कार्ड वितरण गरिनेछ। साथै किसानलाई प्रोत्साहन गर्न अनुदानलाई किसान सूचीकरणसँग जोडी प्रभावकारी बनाइनेछ। विषादीमुक्त उत्पादन गर्ने कृषकलाई थप सहुलियत दिने गरी कृषि नीति सहित अन्य कानुनहरू संशोधनका लागि गृह कार्य अगाडि बढाइएको छ। कृषि अनुदानमा रहेको दोहोरोपना हटाउनेको साथै कृषि अनुदान व्यापक दुरुपयोग भएको गुनासो आएकोले तत्काल मन्त्रालयले अनुदान लानेको नाम सार्वजनिक गर्नेछ। अनुदान कुम्ल्याउने तर जरोकिलो पनि नहुनेलाई कानुनको दायरामा ल्याइनेछ। यसका साथै कतिपय अनुदान ग्राहीले प्राविधिक सेवा नपाएर उत्पादनमा ह्रास आउने र कृषि पेसा टिकाउन नसक्नेका लागि मन्त्रालयले प्राविधिक सेवालाई तिनै तहबाट विस्तार गर्नेछ। राम्रो गर्नेलाई थप प्रोत्साहन पनि गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी पारदर्शी बनाइने।
पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले दुग्ध र उखु किसानले पाउनुपर्ने भुक्तानी छिट्टै गरिने बताउनुभयो। दुग्ध किसानको अहिलेसम्म 33 करोड 57 लाख रुपैयाँ भुक्तानी भइसकेको र बाँकी 1 अर्ब 27 करोड 43 लाख रकम छिट्टै भुक्तानी गरिने जानकारी दिनुभयो। त्यस्तै उहाँले उखु किसानहरूलाई दशैं अघि नै रकम भुक्तानी गराउन मन्त्रालयले गृह कार्य थालेको जानकारी दिनुभयो।
1 अर्ब 36 करोड रुपियाँ कम्तीमा यो महिनाभित्र सम्भव हुँदासम्म, यदि ढिलै भएछ भने पनि दसैँ अगाडिसम्म सबै किसानहरूले विगत 11 महिनादेखि बाँकी रहेको भुक्तानी पाउनुहुनेछ भन्ने विश्वास म यहाँहरूको माझ राख्न चाहन्छु। यसको दीर्घकालीन समाधानका विषयमा पनि सोच बनाइएको छ। सधैँ किसानसँग उधारो दुध किन्ने, नगदमा बेच्ने, किसानलाई पैसा नदिने, यो हदको अन्त्य दीर्घकालीन रूपमा नआओस् भन्नका लागि हामीले यो सोच अगाडि बढाउनेछौँ। उखु किसानहरूको बारेमा पनि मन्त्रालय जानकार छ। दसैँ अघि नै रकम उपलब्ध गराउन मन्त्रालयले गृह कार्य थालिसकेको छ। 1 अर्ब 30 करोड रकम उपलब्ध गराउन बाँकी छ। स्थानीय उत्पादन नलिने तर बाहिरबाट उखु र उखुजन्य कुरा खरिदलाई निरुत्साहित गर्ने गरी कार्य अगाडि बढाइनेछ। दुध विकास संस्थान, कृषि सामग्री कम्पनी, कपास विकास समिति, कृषि अनुसन्धान परिषदका साथै मन्त्रालयको साङ्गठनिक संरचनाका लागि कामहरू अगाडि बढाइनेछ। कृषि विधेयक, सङ्क्रामक पशुरोग विधेयक, पशु कल्याण विधेयक तथा बिउ बिजन नियमावली मन्त्रालयबाट अगाडि बढाइनेछ।
रासायनिक मल खरिद प्रक्रियालाई छिटो र छरितो बनाउनुको साथै निजी क्षेत्रलाई पनि मल खरिद र वितरणमा सहभागी गराउने विषयमा आवश्यक प्रक्रिया थालिने बताउँदै कृषि लगानी दशकमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि गरेर व्यवसायिक खेतीका लागि युवा जनशक्तिलाई आकर्षित गरिने उल्लेख गर्नुभयो।
स्थानीय तहमा रासायनिक मलको वितरण अभाव र आवश्यकताको जानकारी तथा समन्वयका लागि मन्त्रालयले 1660 01 7779 नम्बरको कल सेन्टर सुरु गरिएको छ। कृषि लगानी दशकमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि, व्यावसायिक खेतीका लागि युवा जनशक्तिलाई आकर्षित गरिनेछ। कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण तथा बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयन गरिने विषयमा छलफल अगाडि बढेको छ। कृषि अनुसन्धान नीति तर्जुमा गर्ने उद्देश्य राखिएको छ। वडा स्तरमा नमुना फर्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। उन्नत बिउ, बेर्ना, दाना, नस्ल, बाछी मात्र जन्मने वीर्य, औषधि, खोप, माछाका भुरा जस्ता सामग्री स्वदेशमै उत्पादन गर्ने कार्यका लागि अगाडि बढाइनेछ। स्थानीय तहहरूमा क्रमशः पशु अस्पताल निर्माण गर्दै जाने, फलफुल नर्सरी र बेर्ना रोपणलाई व्यापक रूपमा विस्तार गर्ने, प्रमुख राजमार्ग केन्द्रित कृषिको व्यवसायीकरणका कार्यक्रम स्थानीय तहसँगको साझेदारीमा सञ्चालन गरिनेछ। स्थानीय तहको कृषि तथा पशुपन्छी शाखालाई प्राविधिक सहयोगका निमित्त 75वटा एकीकृत कृषि तथा पशुपन्छी शाखा कार्यालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। वन तथा वातावरण मन्त्रालयसँगको सहकार्यमा सामुदायिक वनहरूमा फलफुलका बिरुवा रोपण गर्ने, कृषि पशुपन्छी पालन र वनको अन्तर्सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गर्ने, कृषियोग्य बाँझो जमिन एकीकरण गरी सामूहिक खेती, करार खेती एवं सहकारी खेतीको प्रवर्धनमा जोड दिने, ठूला सिँचाइ कमान्ड क्षेत्रभित्र सङ्घीय कार्यालयसहित कृषि कार्यक्रम सञ्चालन गर्ने।
कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा गरिने कार्यक्रम तथा उपलब्धि बारेमा मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशीले प्रस्तुतिकरण गर्नुभयो। कार्यक्रममा पत्रकारले राखेका प्रश्न एवं जिज्ञासाको जवाफ मन्त्री अधिकारीले दिनुभएको थियो। दिगो पंगासिस माछा उत्पादन र स्तरोन्नति मूल्य श्रृङ्खला विषय गोष्ठी सम्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको कार्यालय र केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुको सहकार्यमा प्राविधिक समन्वय कार्यक्रम TCP तयार गरी स्वीकृत भएको र उक्त कार्यक्रमको बारेमा विभिन्न सरकारवालाहरूलाई जानकारी प्रदान गर्ने उद्देश्यले गोष्ठी आयोजना गरिएको थियो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले नेपालमा पंगासिस माछाको सम्भावना रहेकोले लगानी दशकमा माछा पालनमा उल्लेखनीय कार्य गर्न सकिने बताउनुभयो।
अहिले माछा सेक्टर चाहिँ एकदम राम्रो ग्रो भइराखेको सेक्टर हो। तपाईँहरूले हेर्नुभयो भने धान खेत मासेर किसानहरूले माछा पोखरी बनाइरहेका छन्। यसमा पोषणका हिसाबले राम्रो छ, आयका हिसाबले राम्रो छ, मेहनत अलिकति अन्नबाली जति गर्नु पर्दैन, त्यसले गर्दा पनि किसानहरूको आकर्षण बढ्दछ, जुन हामी यसमा काम गर्ने सबैका लागि एउटा राम्रो अवसर या राम्रो ट्रेन्ड हो, त्यो राम्रो मौकाको रूपमा यो रहेको छ। यसलाई हामीले उपयोग गर्नुपर्छ। भले हामी धानमा पनि गाह्रो खेपिरहेका छौँ, धान खेत घट्दै गएको छ, तर पनि अहिलेको फार्म इन्टरप्राइज भनेको पारिवारिक खाद्य सुरक्षाको उद्देश्यभन्दा अहिलेको फार्म इन्टरप्राइज भनेको व्यवसाय हो। व्यवसायले नाफा कमाउनुपर्छ, किसान पनि एक व्यापारी हो। र जुन इन्टरप्राइजमा सबैभन्दा बढी नाफा हुन्छ त्यही गर्ने हो हामी। अब पङ्गासियसको कुरा गर्दाखेरि अहिले पछिल्लो चरणमा किसानहरूको आकर्षण बढ्दै गएको र यसमा हामी प्राविधिक रूपमा केही आवश्यकता महसुस गरिकन टिसिपीमा स्कोपभित्र नपरेको, तर यो टिसिपीलाई कम्प्लिमेन्ट गर्दै अर्थात् हाम्रा अब्जेक्टिभहरूलाई पुरा गर्न मद्दत गर्ने एक्टिभिटीहरूमा गभर्मेन्टको हाम्रो रेगुलर बजेटबाट पनि विनियोजन गरौँ।
मन्त्रालय त्यसमा अलवेज सपोर्टिभ छ, ताकि यसबाट हामी मोर सिनर्जिस्टिक बेटर आउटकमहरू निकाल्न सकौँ। फिस सेक्टरमा पोटेन्सियल छ, त्यो पोटेन्सियललाई ग्रास्प गर्नलाई अघि पनि हामी इन्भेस्ट फोरमको कुरा गऱ्यौँ। हामीले कृषिमा लगानी दशक घोषणा गरेका छौँ र एउटा माछा सेक्टर ठुलो लगानीको क्षेत्र हो भने अब 10 वर्षका टार्गेटहरू हामी कति हेक्टरमा पुग्ने हो त 10 वर्षमा माछाको वाटर बडी कतिमा पुर्याउने हो, एउटा प्रोजेक्सन सुरु गरौँ र त्यसका लागि लगानी कति चाहिन्छ र यसको होल भ्यालु चेनमा लगानी कति हो हामीले गर्ने। जुन बिजनेस इकोसिस्टम भनिरहेका छौँ, दाना उत्पादन, माछाका घोडा उत्पादन, प्रोडक्सन र मार्केटिङको पार्टमा हामीले 10 वर्षमा के के गर्छौँ एक खालको आउटलाइन बनाउँ र त्यो आउटलाइनमा हामीले प्राइभेट सेक्टरले कहाँ इन्भेस्टमेन्ट गर्न सक्छ, कोअपरेटिभले कहाँ गर्छ र सरकारले कहाँ गर्नुपर्छ र अलिकति कुनै एउटा प्रोजेक्ट नै चाहिने हो भने थप प्रोजेक्ट पनि हामी डिजाइन गरौँ।
याफियो नेपालका प्रमुख किम सिमुजुले नेपालमा पंगासिस माछा पालनको सम्भावना र चुनौती बारेमा आफ्ना भनाइ राख्नुभयो।
For commodity-specific agri-investment plans, which will include Pangasius. There will also be a component on youth action and agri-entrepreneurship support, and finally a component on science and innovation. So I think one of the activities that will be supported under this project is not to be only looking at, in addition to looking at, the production, issues related to Pangasius feed and seed, also looking at strengthening biosecurity practices, modernizing production practices, looking at strengthening processing and marketing.
कार्यक्रममा प्राविधिक समन्वय कार्यक्रम टीसीपी आयोजनाले गर्ने कार्यक्रम एवं वर्तमान माछा पालनको अवस्था र भावी कार्यक्रमको बारेमा केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रकी प्रमुख सरिता गौतमले जानकारी दिनुभयो।
हामीले वर्तमान अवस्थामा 1,13,736 मेट्रिक टन माछा हामीले स्वदेशमै उत्पादन गरिरहेका छौँ र यसमा हाम्रो एक्वाकल्चरको सेयर भनेको 81% रहेको छ। र पछिल्लो चरणमा हाम्रा एक्वाकल्चरका विभिन्न प्र्याक्टिसहरूमध्ये पङ्गासियस फार्मिङ हाम्रो किसान स्तरमा र व्यवसायहरूमा एकदम रुचाइएको र क्षेत्र विस्तारको हिसाबले उत्पादनका हिसाबले चाहिँ गति लिइरहेको क्षेत्र हो यो। र हाम्रो इम्पोर्टको डेटालाई यदि हामीले विश्लेषण गर्ने हो भने पनि हाम्रो जुन इम्पोर्टको मेजर सेयर भनेको पङ्गासियस माछाको रहेको छ। हाम्रो टोटल इम्पोर्टमा हामीले करिब 28% पङ्गासको फिले अहिले इम्पोर्ट गरिरहेको अवस्था छ भने हामीले 18% टोटल इम्पोर्टको चाहिँ फ्रेस पङ्गासियस माछाहरू बाहिरबाट आयात भएको हाम्रो तथ्याङ्कले देखाउँछ। र यो जुन हाम्रो आयातको हेर्दाखेरि र यसको इम्प्लोइमेन्ट जेनेरेसनको लागि फुड न्युट्रिसन सेक्युरिटीको हिसाबले गर्दाखेरि नेपाल सरकारले पनि यसलाई महत्त्व दिइसकेर हाम्रो माछा बुनाबारे मापदण्डमा यो पङ्गासियस पालनलाई हाम्रो कल्चर हामीले पालन गर्न सक्ने मत्स्य प्रजातिमा समावेश भइराखेको र अहिले हाम्रा कार्यक्रमहरू पनि त्यतातर्फ हामीले सञ्चालन गरिरहेको कुरा म उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। समस्याहरू छन् त्यसलाई केही हदसम्म हामी समाधान गर्न सकिन्छ भनेर हामीले यो टिसिपी परिकल्पना गरेपछि यो टिसिपीको समापनपछि हामीले के रिजल्ट एक्सपेक्ट गरेका छौँ भन्दाखेरि यसले गर्दा समग्रमा यो एक्वाकल्चर सिस्टम छ हाम्रो, यसलाई चाहिँ एउटा बिजनेस भाइबल बिजनेसको रूपमा ट्रान्सफर गर्नेछ र यसले पोभर्टी रिडक्सनको लागि र इम्प्रुभ न्युट्रिसन मा चाहिँ यसले कन्ट्रिब्युट गर्नेछ। एसडिजीको जुन पोभर्टी रिडक्सन र जिरो हङ्गरको जुन गोल छ त्यो गोललाई चाहिँ यसले कन्ट्रिब्युट गर्ने लक्ष्य लिएको छ।
कार्यक्रममा राष्ट्रिय किसान आयोगका सदस्य सचिव एवं सहसचिव डाक्टर रामानन्दन तिवारी, पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहाल, एसिया प्रशान्त क्षेत्रीय कार्यालय याफियोकी टिप्रेट पोलोगोनोपिच प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका प्रमुख, प्रादेशिक फार्म केन्द्रका प्रमुख, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख, स्थानीय तहका प्रतिनिधिहरू, मत्स्य व्यवसायी संघका अध्यक्ष, मत्स्य कृषक, मत्स्य ह्याचरीकर्ता, मत्स्य सम्बन्धी अन्य उद्यमीहरूको सहभागिता रहेको थियो। 3 वर्षसम्म सञ्चालन हुने टीसीपी परियोजनाबाट नेपाललाई पंगासिस माछाको बीजमा आत्मनिर्भर गराउने, स्थानीय कच्चा पदार्थ पहिचान गरी न्यून लागतमा गुणस्तरीय दाना उत्पादन गर्ने, पंगासिस माछाको उत्पादनमा असल अभ्यास प्रवर्धन गर्ने तथा उत्पादित माछाको प्रशोधन मार्फत मूल्य श्रृङ्खला प्रवर्धनमा सघाउ पुग्ने विश्वास लिएको छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा अधिकृत स्तरको पशुपालन असल अभ्यास मूल्याङ्कन प्रशिक्षक प्रशिक्षण तालिम सुरु भएको छ। भाद्र 13 गतेदेखि 6 कार्यदिन सञ्चालन हुने तालिम केन्द्रको तालिम हलमा भएको छ। स्वच्छ र गुणस्तरीय पशुजन्य उत्पादन गर्न पालना गर्नुपर्ने असल अभ्यास मूल्याङ्कन प्रशिक्षण क्षमता अभिवृद्धि गर्ने कार्यलाई थप प्रभावकारी बनाउन तथा पशुपालन असल अभ्यास कार्यान्वयन निर्देशिकाको प्रभावकारी कार्यान्वयनमा सहयोगी हुने उद्देश्य तथा अपेक्षासहित तालिम राखिएको हो। उद्घाटन कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेलले पशुपालन असल अभ्यास कार्यान्वयन निर्देशिका 2080 लागू भएकोले त्यसको कार्यान्वयनमा ध्यान दिँदै सक्रिय सहभागिताको लागि आग्रह गर्नुभयो।
किनकि यो निर्देशिका कार्यान्वयनको सन्दर्भमा एउटा माइलस्टोनै यो ट्रेनिङ हुन्छ भन्ने लागेको छ। र त्यसलाई फोकसमा राखेर हामीले पक्कै अब यहाँहरूले पनि त्यसलाई ध्यानमा दिएर यो ट्रेनिङको चाहिँ अलिकति यसलाई इफेक्टिभली सञ्चालन गर्नको लागि यहाँहरूको सक्रिय सहभागिता पनि त्यो जरुरी छ। र यसमा अब यो निर्देशिका आफैमा भर्खरै एप्रुभ भएको हुनाले यहाँहरूले पनि आफ्नो प्रदेशमा कस्तो समस्याहरू आउँछ त, त्यो सम्भावित होइन इस्युहरू के हो, त्यो पनि हाम्रो प्रदेश गुड एनिमल हस्बेन्ड्री प्र्याक्टिसेस त्यसको चाहिँ सर्टिफाई गर्नको लागि एलिजिबल मेन पावर र एउटा चाहिँ तपाईँहरू आफै त्यो गर्ने पनि हो र अर्को चाहिँ प्रदेशमा अथवा स्थानीय तहमा जसले त्यो भेरिफाई गर्नुहुन्छ, सर्टिफाई गर्नुहुन्छ, उहाँहरूलाई ट्रेन गर्ने पनि दुईवटा जिम्मेवारी छ। भनेपछि यो ट्रेनिङको अब्जेक्टिभ पनि एउटा एमटट पनि भयो भनिएको छ। यद्यपि एमटटको छुट्टै सिलेबस हुन्छ, धेरै दिन लामो लाग्छ, तर के भने हामीले चाहिँ हाम्रो मेजर फोकस चाहिँ टेक्निकल विषय नै हो। टेक्निकल विषयमा यहाँहरूले भोलि आफ्नो प्रदेशमा गएर सहजीकरण गर्नको लागि केही ट्रेनिङ स्किल्स फेसिलिटेसनहरू आवश्यक पर्न सक्छ भनेर हामीले त्यतापट्टि पनि जोडेको मात्रै हो।
तालिममा संघका 6 जना, प्रदेशका 18 जना गरेर 24 जना कर्मचारीहरू सहभागी हुनुहुन्छ। यही भाद्र 18 गतेसम्म सञ्चालन हुने तालिमको संयोजन केन्द्रका पशु विकास अधिकृत बलराम कृष्ण बन्जाडेले गर्नुभएको छ।